सो आजको एनालाइसिस गरौँ है त, के भयो त आज मार्केटमा भन्ने कुराहरू। सो हामीले हेर्न सकिन्छ यो लेभलमा मार्केटले एकदमै हुन्छ नि फल भइरहेछ है त। के भइरहेछ त भन्दाखेरि तपाईँको अस्तिको ब्रेकआउट पछि चाहिँ यसले रिटेस्टहरू गरिरहेछ। यो लेभलमा स्ट्रङ एउटा सपोर्ट जोन छ होइन, यो 2700 2650देखि 2750 जोनको एरिया एउटा स्ट्रङ हुन्छ नि सपोर्ट जोन रहेको छ है त। सो अब युजुअली के हुन्छ त भन्दाखेरि मार्केट यदि अपट्रेन्डमा जाने हो भने यो ट्रेन्ड लाइन छेउछाउबाट चाहिँ अब डिमान्डहरू आएर चाहिँ फर्किन सक्ने सम्भावना चाहिँ धेरै हुन्छ है। सो पहिलाको सिचुएसनहरूभन्दा पोजिटिभ नै छ अहिलेको अवस्थामा। अन्ली कन्सर्न भनेको एउटा भोल्युमहरू हो होइन, डाउन भोल्युमहरू इन्क्रिज अलिकति अप भोल्युम भन्दाखेरि डाउन भोल्युम अलिकति रेड भोल्युमहरू ज्यादा देखिन्छ होइन। सो त्यो कुरा मात्र हो अहिलेको अवस्थामा। अब केही समय कन्सोलिडेट गरेर हेर्नुपर्छ। कन्सोलिडेट गरेर यो 2730 अब है 2730 टेकडाउन गर्छ विथ भोल्युम भने चाहिँ त्यसपछि हुन्छ नि र्यालीहरू आउनु थाल्छ स्टक के अरे मार्केटमा है त। बट त्योभन्दा पनि त्योभन्दा अगाडि चाहिँ यो झर्ने क्रममा चाहिँ कुन स्टक्सहरू स्ट्रङ छ त्यसलाई हेर्नुपर्ने हुन्छ, किनभने यसमा फर्किन खोज्ने बित्तिकै त्यो स्टक्सहरू चल्ने सम्भावना धेरै हुन्छ है त। सो त्यो पोसिबिलिटी छ। आजको दिन के भयो भन्दाखेरि कति झऱ्यो त, 0.38% झरेछ, 10 पोइन्टले झरेछ मार्केट होइन, 10.25ले। र हिजोको यो लोलाई पनि हुन्छ नि ब्रिज गरेर माथि क्लोज भएको छ, तल क्लोज चाहिँ भएन, माथि क्लोज भएको छ, ठिकै छ त्यो होइन। सो मेन कुरा भनेको चाहिँ डिमान्ड जोनमा आएको छ। कुनै पनि बेला हुन्छ नि यहाँ अब डिमान्डहरू स्टार्ट भएर चाहिँ यो ट्रेन्ड लाइन्सहरू ब्रेक गर्नु पऱ्यो है त, अनि मात्र फेरि माथिको यात्राहरू हेर्नुपर्ने हुन्छ है। सो यो ट्रेन्ड लाइन्सहरू चाहिँ यसले ब्रेक गर्छ भने चाहिँ त्यसपछि पोजिटिभ हुन सकिन्छ। अहिलेको अवस्थामा चाहिँ एकदम कुन स्ट्रङ स्टक छ त्यो स्टक्सलाई वाच गर्ने, त्यसले कन्सोलिडेटहरू गरेर हुनसक्छ होइन, त्यसरी हेर्न सकिन्छ है त। र आज बढेको स्टक्सहरू हेरौँ के कस्तो छ। केडिएलहरू बढेको रहेछ होइन, बट अब यसको सिचुएसन त्यही हो, त्यस्तो राम्रो छैन। एचपिसीहरू ठिक छ, कन्सोलिडेसनभन्दा बाहिर जान खोज्दैछ, राम्रो कुरा हो होइन। एएनएलबी होइन, सो यिनीहरू रहेछ है त आज बढेको स्टक्सहरू। बिएचसिएल भयो होइन, सो त्यही हो। र घटेको स्टक्सहरू कुन छ, कोर्बलहरू, यिनीहरूको त प्राइस स्ट्रक्चरै खत्तम देखिरहेछ होइन। एमकेएचएल यो ठिकै छ, जिएचएल होइन, सो यिनीहरू त्यति ठिक छैन है त, प्राइस चार्टै ठिक छैन। सो ओभरअल के छ त भन्दाखेरि चाहिँ अहिलेको अवस्था भनेको चाहिँ स्ट्रङ स्टक्सहरू कुन चाहिँ छ त्यसलाई आइडेन्टिफाई गरेर त्यसलाई वाच गर्ने होइन। र कुनै पनि बेला मार्केट टर्न हुनु खोज्दैछ भने स्ट्रङ स्टक्सहरू अगाडि चल्ने हुन्छ, त्यो चाहिँ बुझ्नुपर्छ हामीले। लिडर स्टक्स जहिले पनि लिड गर्छ होइन। सो है त, मार्केट टर्न पुरै टर्न हुनु खोज्ने भन्दा पनि मार्केटले अलिकति सिग्नलहरू देखाउँछ र स्ट्रङ स्टक्सहरूको बाइङ आउँछ भने त्यसले देखाउँछ कि अब आउने र्यालीमा चाहिँ त्यो स्टकले लिड गर्न सक्छ भन्ने हो है त। सो त्यो भन्दै अब के गरौँ भन्दाखेरि चाहिँ अब तपाईँहरूले हिजो सोध्नुभएको क्वेसन्सहरूको चाहिँ म एन्सर दिन्छु होइन। सो तपाईँहरूले स्टकको बारेमा सोध्नु भइरहेको होला, त्यसको चाहिँ म अब हुन्छ नि एनालाइसिसहरू गरिदिन्छु है त। Let's see के के सोध्नु भएको छ हजुरहरूले है। सो फर्स्टमा सोध्नु भएको छ, के सोध्नु भएको छ, सो आइजिआईको ब्रोकर एनालाइसिस गरिदिन पऱ्यो सर भन्नुभएको छ। हुन्छ है त, आइजिआईको ब्रोकर एनालाइसिस गरिदिउँ। आइजिआई प्रुडेन्सियल इन्सुरेन्स के भइरहेछ त यसको है त, स्मार्ट मनी होल्डिङ हेरिदिउँ। सो के भइरहेछ त भन्दाखेरि डिस्ट्रिब्युसन भइरहेछ, एकुमुलेसनको साइनहरू देखिरहेको छैन। ब्रोकर होल्डिङमा चाहिँ हुन्छ नि डिक्रिजिङ भइरहेछ है त। टप 20, टप 10 ब्रोकर्स होल्डिङमा चाहिँ के हुन्छ त भन्दाखेरि एकुमुलेसन भन्दा पनि डिस्ट्रिब्युसन देखिरहेछ है त। सो त्यही हो, अब केही समय पछि चाहिँ अब स्ट्रङ मुभमेन्टहरू यहाँ भोल्युम्सहरू आउनु थालेपछि चाहिँ यसमा बाइङहरू आउन सक्छ। अहिले एकदमै लो जोनमै देखिरहेछ देख्न चाहिँ, बट त्यही हो, अहिले तपाईँले भन्नुभएको ब्रोकर होल्डिङ चाहिँ अहिले डिस्ट्रिब्युसन फेजमा छ होइन, कुनै पनि बाइङवाला एकुमुलेसन जस्तो चाहिँ देखिरहेको छैन है त। त्यस्तै अब अर्को सोध्नु भएको छ सानबी बिएचसिएल टिटिएल बाइङ जोन। सानबी बिएचसिएल टिटिएल उस्तै उस्तै छ यिनीहरू है। सानबी बिएचसिएल टिटिएल होइन। सो सानबी हामी हेर्छौँ भने बाइङ जोन भनेको अब राम्रो छ है त, यो एकदम राम्रो एउटा बाई, फर्स्ट बाई हुनसक्छ। भोल्युम डाउन गर्दाखेरि भोल्युम त्यस्तो हेभी आएको छैन है त। सो लाइकली यसले अब आफ्नो यो ट्रेन्ड लाइनहरू ब्रेक गर्छ विथ भोल्युम भने त्यो हेर्न सकिन्छ। अथवा मेन भनेको चाहिँ यो कन्सोलिडेसन छैन, तपाईँको यो ब्रेकआउट गरेर चाहिँ केही समय यहाँ कन्सोलिडेट गरेर ब्रेक गर्छ भने त्यो बेस्ट हुन्छ है। सो यो यस्तो स्ट्रक्चरहरू आगामी देखिन्छ भने चाहिँ that is the perfect buying सेटअपहरू चाहिँ हुनसक्छ है त, त्यो चाहिँ हुनसक्छ। त्यस्तै अब बिएचसिएल भन्नुभयो, अर्को कुन भन्नुभयो टिटिएल, त्यो पनि सेम छ है त।
यिनीहरू पनि सेम हो। सो ट्रेन्ड लाइन ब्रेक, त्यसपछि तपाईँको हुन्छ नि ट्रेन्ड लाइन ब्रेकमा पनि इन्ट्री गर्न सकिन्छ, त्यसपछि कन्सोलिडेसन गरेर ब्रेक गरेर पनि फेरि सेकेन्ड इन्ट्री पोइन्टहरू हुनसक्छ है त। टेक्निकली हामी हेर्छौँ भने चाहिँ। त्यसपछि अर्को के छ, सानवी बिएचसिएल पनि सेम त्यस्तै छ है त। बिएचसिएल, सानवी यो होइन, बिएचसिएल पनि सेमै छ है त। सो सेम त्यस्तै छ बिएचसिएल है त। बिएचसिएल, सानवी, टिटिएलको प्राइस एक्सन्स उस्तै उस्तै छ। सो त्यही अनुसारले चाहिँ हामीले हेर्न सकिन्छ है त। सो अर्को हेरौँ अब सर आइसिएफसी ब्रेक इभनमा छ, सेल गर्दा होला भन्दाखेरि अब मैले तपाईँहरूलाई बाई सेल भन्ने चाहिँ होइन होइन, बस म तपाईँको स्टक एनालाइसिस गरिदिन्छु। आइसिएफसी के छ भन्दाखेरि अब कता बाई गर्नुभयो कता सेल त्यो मलाई थाहा भएन होइन, बट यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ स्टेज वानमा छ है त। आइसिएफसी स्टेज वानभित्र छ। अब कुनै पनि बेला यो सेम लाइक this है त, यो लेभल जस्तो यहाँको जुन लेभल जस्तो फेज थियो त्यही फेजमा छ अहिले। के छ त आइसिएफसी है। कुनै पनि बेला यो लेभल्सहरू ब्रेक गरेर यो माथिको तपाईँको 740को लेभल्सहरू ब्रेक गरेर माथि जान्छ, कन्सोलिडेट गर्न थाल्छ भने चाहिँ त्यसपछि मात्र यसमा स्ट्रङ बाइङहरू चाहिँ आउन सक्छ। बट अहिलेको लागि चाहिँ अब कसैले बटममा एकुमुलेसन गरेर छोडिदिने लङ टर्मको लागि भन्ने भने ठिकै छ, बट अहिले ट्रेडिङ हुन्छ नि, ट्रेन्ड ट्रेडिङको लागि चाहिँ छैन होइन। सो स्टप लसको कुरामा चाहिँ अब तपाईँले कहाँ बाई गर्नुभएको, कुन स्ट्राटेजीमा बाई गर्नुभएको मलाई थाहा भएन होइन। सो त्यही अनुसारले चाहिँ तपाईँले कुनै स्ट्राटेजीबाट बाई सेल सोचिरहनु भएको छ भने चाहिँ त्यही अनुसारले चाहिँ गर्नु होला है त। एन्ड ओएमपिएल 440को बाई छ, होल्ड कि स्टप लस भन्नुभएको छ। ओएमपिएल अब 440को बाई भनेपछि कतातिर, यतातिर होइन, सो 440को बाई। सो अब अहिले तपाईँले कुन स्ट्राटेजीमा बाई गर्नुभयो भन्ने कुरा हो कि मेन है। होल्ड कि सेल, त्यो जता पाए बाई गरेर जता पाए त्यता स्टप लस गरेर त कुनै पनि एउटा ऊ भएन, कुरो भएन होइन। तपाईँले के गर्न खोजिरहनु भएको छ भन्ने कुरा हो पहिला। अनि अर्को कुरा भनेको तपाईँको यहाँ के बन्दैछ त भन्दाखेरि एउटा strong inverse head and shoulders pattern बन्न खोज्दैछ। This is very very powerful है। कुनै पनि बेला यो माथिको रेजिस्टेन्स टेकडाउन गरेपछि चाहिँ यदि मार्केट पोजिटिभ छ, स्ट्रङ स्टक्स रहेको छ, रिलेटिभ स्ट्रेन्थमा आएर आइ बनिरहेछ भने चाहिँ यसले फर्दर मुभ दिने सम्भावना धेरै हाई हुन्छ है। सो त्यो कुराले गर्दाखेरि चाहिँ ठिक छ होइन, लङ टर्मको लागि अलिकति पोजिसन ट्रेडिङको लागि, बट अहिलेको लागि चाहिँ हुन्छ नि केही समय प्ले गर्न सक्छ यो लेभलमा है। अब तपाईँले कुन स्ट्राटेजीमा बाई गर्नुभएको थियो त्यही स्ट्राटेजीमा सेल पनि दिन्छ, अब त्यसलाई फलो चाहिँ गर्नु पऱ्यो ट्रेडिङ गर्नुहुन्छ भने तपाईँले है। अब अर्को चाहिँ एचएचएल होल्ड अर सेल भन्नुभएको छ। एचएचएलको बारेमा हेरौँ है, के छ त एचएचएल। अब तपाईँले कहाँ किन्नु भएको थियो, कहाँ सेल होल्ड अर सेल कसरी भन्ने होइन, बट तपाईँहरूले यहाँ लोतिर बाई गर्नुभएको छ भने होल्डै हो, किनभने स्टेज 4 छ, स्टेज 4बाट अब स्टेज 1 आउँछ होइन, एकुमुलेसन फेज आउँछ, त्यसपछि मात्रै माथि जान्छ स्टक्स होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ केही समय चाहिँ होल्ड गर्नुपर्ने जस्तो देखिन्छ होइन। सो त्यो अनुसारले चाहिँ हामीले हेर्न सकिन्छ है त। सो जेबिबिएल 360 डब्लुएसएससी होल्ड अर जेबिबिएलको एनालाइसिस गरौँ है त। अब जेबिबिएलको चार्ट कस्तो छ त अहिले हेर्दाखेरि चाहिँ यस्तो छ होइन। सो त्यही हो, अब लङ टर्म हुन्छ भने होल्डै ठिक होला सायद है, लङ टर्म हो भने चाहिँ। नभए सर्ट टर्मको लागि त्यस्तो ट्रेन्ड ट्रेडिङको लागि चाहिँ कुनै पनि एउटा स्ट्रङ स्टक्सको क्यारेक्टर चाहिँ देखिँदैन अहिलेको अवस्थामा, बट अलिकति हुन्छ नि होल्ड गर्नेको लागि चाहिँ हुन्छ नि एउटा अलिकति लङ टर्म होल्ड गर्नेको लागि चाहिँ ठिकै जस्तो देखिन्छ है त। सो अर्को जेएसएलबिबी एनालाइसिस 1550को डब्लुसी छ अहिले, एभरेजिङ गर्दा होला कि नै सर? जेएसएलबिबी सो अब त्यही हो, अब एभरेजिङ भनेको चाहिँ ट्रेडिङमा गर्नु हुँदैन खासमा होइन। सो अब इन्भेस्टिङ गर्नुहुन्छ भने चाहिँ अब त आफ्नै हिसाबले गर्नु होला, बट जेएसएलबिबी कुन छ त, कुन फेजमा छ म भन्ने चाहिँ तपाईँहरूलाई फेजमा कुन फेजमा छ स्टक्स भन्छु, त्यो अरू डिसिजन चाहिँ तपाईँहरूले आफै गर्नुपर्ने हुन्छ है त। सो के हो त भन्दाखेरि लोवर लो अहिले के छ त स्टेज 4मा छ है। अब के हुन्छ त भन्दाखेरि कुनै पनि स्टक्स स्टेज 4बाट स्टेज 1मा गएपछि मात्र स्टेज 2मा स्टार्ट हुन्छ होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ अब तपाईँहरूले लङ टर्म होल्ड गर्ने हो भने चाहिँ आफ्नो हिसाबले गर्न सक्नुहुन्छ, एभरेजिङ कसरी हुन्छ, रिस्क क्यापेसिटी कति छ होइन। तर यदि इन्भेस्टर्स लामो समयसम्म इन्भेस्टर्स हो भने हेर्न सकिन्छ एभरेजिङ, नभए तपाईँ ट्रेडर्स हुनुहुन्छ भने चाहिँ एभरेजिङ अलिकति खराबै लाग्छ मलाई चाहिँ पर्सनली। अब त्यो चाहिँ आफ्नो हिसाबले गर्नु, बट कुन फेजमा छ त स्टक्स भन्दाखेरि चाहिँ स्टेज 4मा छ। अब स्टेज 1 पछि मात्र अर्को ऱ्याली आउँछ है त यसमा। सो त्यो हो। अर्को एमकेएचएल वाच लिस्टमा छ, बिसिपी प्याटर्नमा साइडवेज गर्दैछ, अब कम्प्लिट हुनेवाला छ प्याटर्न, बट ठिक्क 1 मन्थ पछि प्रमोटरको अनलक पनि छ, यसलाई कसरी लिने? कुन छ एमकेएचएल? सो कसरी लिने यसलाई? अब 1 मन्थ छ भने अब तपाईँको त्यो छेउछाउमा पऱ्यो भने चाहिँ अब अलिकति हुन्छ नि, रिस्की हुनसक्छ। सो अझै पनि यसले प्याटर्न बनाउन टाइम लाग्न सक्छ यो फेजसम्म जान होइन, यो लेभलसम्म एउटा हुन्छ नि। अब कन्ट्र्याक्सन गर्नु पऱ्यो, फेरि यहाँ केही समय कन्ट्र्याक्सन गरेर मात्रै ब्रेक गर्नु सक्छ स्ट्रङली होइन। सो त्यो भयो भने चाहिँ राम्रो हो अहिलेको फेजमा। नभए अब तपाईँहरूले बाई अब कुन स्ट्राटेजीबाट बाई गर्नुहुन्छ होइन, त्यो अनुसारले अब त्यो छेउछाउ आयो भने सेल गर्न सकिन्छ प्रफिट अथवा लसमा होइन। सो रिस्क लिन सकिँदैन भने त्यही हो। अनि अर्को रेदी वाज युएमएचएल बाइङ एरिया भन्नुभएको छ। युएमएचएलको buying area, so where is युएमएचएलको buying area? First अब कुन स्ट्राटेजीबाट भन्नु खोज्नु? अब मेरो स्ट्राटेजीबाट बाइङ एरिया यो क्यान्डलमा थियो एउटा होइन, अर्को भनेको चाहिँ अब अहिले छैन। सो यसले अब अहिले यसरी आइरहेछ होइन। सो अब केही समय यो कन्सोलिडेट गरेर यसरी ब्रेक दिन्छ भने चाहिँ यो लेभलतिर बाइङ हुनसक्छ। अब बाइङ भनेको चाहिँ 647 लेभलहरू क्रस गर्छ भने चाहिँ टेक्निकल्ली त्यसमा बाइङ देखाउँछ है त। सो त्यो छ। त्यहाँदेखि एसएलबिबिएल चार्ट हेर्नु पऱ्यो, 2 इयर्स भयो 10 16 बाई गरेको। एसएलबिबिएलको चार्ट के छ त? एसएलबिबिएल के छ त भन्दाखेरि एसएलबिबिएल ठिकै छ, राम्रो छ, रिएकुमुलेसन भइरहेछ यो लेभलमा होइन। अब यो रेन्जहरू एकचोटि स्ट्रङली हुन्छ नि, यो लेभलमा कन्सोलिडेट गरेर ब्रेक गरेपछि मात्र आउँछ। सो अलिकति लामो समयसम्म होल्ड गऱ्यो भने चाहिँ मेबी यो हाईहरू टेक डाउन गरेर जान सक्छ टेक्निकल्ली होइन। सो त्यही हो, अब तपाईँले कसरी ट्रेड गरिरहनु भएको छ, कसरी लिइरहनु भएको छ होइन। अब होल्डिङ हो भने चाहिँ अब अलिकति लामो समयसम्म होल्ड गऱ्यो भने मेबी त्यो प्राइससम्म रिच पनि गर्न सक्छ है। सो एनएसडिएलको एनालाइसिस 714को बाई भन्नुभएको छ। एनएसडिएल 714को बाई कता हो त? यतातिर हेर्नुहोस् होइन। सो एनएसडिएल के छ त? सो यो स्टेज वानमा छ है त। अब केही समय एकुमुलेसन गर्न सक्छ, त्यसपछिको यात्रा स्टेज टू हुनसक्छ। अब यो मुनि गयो भने स्टेज फोर हुनसक्छ। त्यही भएर तपाईँहरूले कसरी लिइरहनु भएको छ, स्टप लस कसरी गरिरहनु भएको छ, स्टप लस गर्नुहुन्छ कि हुँदैन, त्यो कुराहरूले धेरै ठुलो फ्याक्टर हुन्छ होइन ट्रेडिङमा। सो स्टप लस गर्नुहुन्छ भने कहाँ गर्नुहुन्छ, कुन स्ट्राटेजीबाट लिइरहनु भएको त्यो चाहिँ हेर्नु पऱ्यो, तपाईँले डिसाइड गर्नु पऱ्यो। अहिलेको फेज स्टकको फेज भन्छु म तपाईँलाई, स्टकको फेज एकुमुलेसन फेजमा छ। सो यहाँबाट बाहिर निस्केपछि मात्र स्टेज टू यसरी जाने गर्छ है त। सो त्यो चाहिँ छ। सो फाइनेन्स जियुएफएल भन्नुभएको छ अनि स्वस्तिक भन्नुभएको छ है त। सो let's see, जियुएफएल फाइनेन्स के छ त? जियुएफएल स्टेज फोर, त्यसपछि स्टेज वानको ऊ बनाइरहेछ होइन, प्राइस प्याटर्न्सहरू बनाइरहेछ। Let's see कसरी यसले खेल्छ यो लेभलमा भन्ने हो। अनि फाइनेन्सको हेर्छौँ भने सेम होला होइन, फाइनेन्सको सेम हो, इन्भर्स हेड एन्ड सोल्डर्स प्याटर्न्सहरू बनाउन सक्छ। इफ यो बनायो भने त्यसपछि मात्र स्टेज वान क्रस गरेर त्यसपछि स्टेज टूको ऱ्याली दिन सक्छ, त्यसपछि मात्र स्ट्रङ मुभहरू आउन सक्छ फाइनेन्समा, सेम लाइक this होइन। त्यसको लागि चाहिँ कुर्नुपर्ने जस्तो देखिन्छ है त। त्यसपछि अर्को कुन भन्नुभएको छ? स्वस्तिक भन्नुभएको छ होइन। सो स्वस्तिक के छ त भन्दाखेरि अब अहिले आइपिओ स्टक हो, भर्खर बेसहरू बनाउँदैछ। अब बेस बनाउन दिनु पहिला होइन, अझै कति लामोसम्म खेल्छ। सो त्यो अनुसारले एकदम राम्रोसँगले ट्रेड गर्नुपर्ने हुन्छ, नभए रिस्की हुनसक्छ यस स्टकमा है। सो अब आजलाई चाहिँ यति भन्दै इन्ड गर्न चाहन्छु र केही अरू क्वेरिजहरू के के छ भने चाहिँ तपाईँले मेसेज गर्न, के अरे कमेन्ट गर्न सक्नुहुन्छ है त।